अधिवेशन भन्ने बित्तिकै हामीलाई तीनटा कामहरू गर्नुपर्छ। पहिलो, अघिल्लो अधिवेशनदेखि यो अधिवेशनसम्म हामीले के कति कामहरू गर्यौं, के कति उपलब्धिहरू हामीले गर्यौं, के कति कमी कमजोरीहरू हाम्रा रहे, हामीले के कति शिक्षाहरू प्राप्त गर्यौं, अब हामीले आगामी दिनमा के काम गर्नु पर्दछ, भावी हाम्रा योजनाहरू के हुन्, यो सबै कुरा हामीले यो अधिवेशनको बन्द सत्रमा व्यापक ढङ्गले छलफल गर्छौँ। मलाई लाग्छ पार्टी अध्यक्ष महानगरपालिकाको कालिका नगरपालिकाको अध्यक्ष केशव लामाले यस बीचमा भएका कामहरूको सविस्तार प्रतिवेदन बनाउनु भएको छ। त्यो प्रतिवेदन तपाई प्रतिनिधिहरूका बीचमा प्रस्तुत हुने नै छ र त्यो प्रतिवेदन उप हामी यहाँ आएको प्रमुख काम के हो? हामी पार्टीका सदस्यहरू हौँ। यो पार्टी हाम्रो घर हो। यो जसरी एउटा परिवारको सदस्य आफ्नो घरको अंशमा सहभागी हुन्छ, सम्पत्तिमा ऊ सहभागी हुन्छ, दायित्वमा उसको जिम्मेवारी रहन्छ र उसको परिवारभित्रको जिम्मेवारी उसले सम्पादन गर्न कार्य विभाजनमा लागेको हुन्छ एउटा परिवारको त भने यो एउटा पार्टी हो। यो पार्टी स्वयंमा घर हो। हामी यो विशाल पार्टीका सदस्य हौँ र यो पार्टीका सदस्यको हिसाबले हाम्रो पार्टीको अवस्था, यसको विकास र विस्तारका निम्ति हाम्रो काम कहाँ छ भनेर गम्भीरतापूर्वक छलफलमा तपाई हामी प्रतिनिधिहरू संलग्न हुनुपर्छ। कमरेडहरू, अधिवेशन भन्यो, बाजा गाजा भन्यो, नाचगाच भन्यो, म त गएको थिइँ नि भनेर हाम्रो अधिवेशनको सफलता बाहिरी देखाउन एउटा त्यो पनि हो, तर आन्तरिक सफलताको कुरा भनेको हामी हाम्रा आन्तरिक काममा कति ध्यान केन्द्रित गर्छौँ, छलफलमा कति गम्भीर हुन्छौँ, हामीले हाम्रा दायित्वहरूमाथि छलफलमा, योजनामा, कार्य योजनामा कति संलग्न हुन्छौँ, त्यसैमै हाम्रो पार्टी कति गहिरो छ, कति गहन ढङ्गले अगाडि बढेको छ, हाम्रा सदस्यहरू कति जिम्मेवार छन् भन्ने कुराको अनुभूति हाम्रा सदस्यहरूको यो कार्यमा संलग्नताले पुष्टि गर्छ भन्ने म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। तसर्थ यो अधिवेशनको सन्दर्भमा अहिले जुन प्रतिवेदन मलाई लाग्छ अध्यक्षले बन्द सत्रमा प्रस्तुत गर्नुहुनेछ, त्यसमाथि तपाईहरूले गम्भीरतापूर्वक छलफल गर्नुहुनेछ, त्यसमाथि गम्भीरतापूर्वक सुझावहरू दिनुहुनेछ, त्यसलाई परिष्कृत र परिमार्जित गर्नको लागि तपाईहरूको ध्यान केन्द्रित हुनेछ र तब मात्रै हामी अधिवेशनमा संलग्न भएको सार्थकता रहन्छ भन्ने कुरा म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो त्यो कामलाई अगाडि बढाउँ, भावी योजनालाई पुरा गर्न अहिले हाम्रो पार्टी सदस्य कालिकाको हिसाबले कति कमरेड? 1400, 1080। हाम्रो पार्टीको कामको हिसाबले 6% सदस्यताको वृद्धिको हिसाबले हामीले काम गर्नुपर्छ। यो अधिवेशनले एउटा टार्गेट तय गर्नुपर्छ। अहिलेको 1080 हाम्रो कुल मतदाताको हिसाबले कति प्रतिशत छ? 3%। कति प्रतिशत छ? 3%। मेरो विचारमा अब 3बाट हामीले 6 पुर्याउनुको अर्थ पार्टी सदस्य सङ्ख्याको डबल वृद्धि गर्नुपर्ने हुन्छ। 1080बाट 6% पुर्याउनु भनेको हामीले कति 2100 कति पुर्याउनु 60, 2160 सङ्ख्यामा हाम्रो पार्टी सदस्यताको वृद्धि गर्दा मात्रै हामीले मिसन 84 पुरा गर्न सक्छौँ। तसर्थ यो अधिवेशनबाट निर्वाचित हुने कमिटीले अब आउने कामका सन्दर्भमा छलफल गर्दा कुन वार्डमा हाम्रो पार्टीको अवस्था के छ, यो वृद्धिको सम्भावना के छ, के योजना गर्दा हामीले त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ, त्यो दिशामा हाम्रा सबै अधिवेशनका प्रतिनिधि कमरेडहरूको ध्यान केन्द्रित हुनुपर्छ। अक्सर गरी पछिल्लो चरणमा हुर्किरहेको एउटा प्रवृत्ति छ। कमिटीमा आउने, नाम राख्ने, अध्यक्ष हुने, उपाध्यक्ष हुने, सचिव बन्ने, उपसचिव पनि बन्ने, तर बैठकभित्रको दायित्व बोध हामी कति गरिरहेका छौँ त्यो कुरामा ध्यान केन्द्रित गर्नुपर्ने जरुरी छ। हामीले अधिवेशन गरिरहँदा यो अधिवेशनमा हामीले कमिटीमा साथीहरू ल्याउँदा विगतमा कसले कति कार्य सम्पादन गर्यो, बैठकमा को कति उपस्थित भयो, उसको प्रतिशत के छ, कस्तो छ भन्ने कुराको पनि हामीले हिसाब किताब गरेर थप रहरको विषय होइन कमिटीमा बस्ने कुरा, यो जिम्मेवारी बोध गर्ने कुरा हो, पार्टीको जिम्मेवारी पुरा गर्ने कुरा हो कमिटीमा बस्नु भनेको। मेरो पत्रिकामा नाम आउँछ, मेरो फोटो आउँछ, म समाजको फलानु पार्टीको हुँ भनेपछि अड्डामा जाँदा मेरो रेस्पेक्ट गर्छ भन्ने अर्थमा कमिटीमा बस्ने होइन, कार्यार्थ हो कमिटी भनेको। तसर्थ हामी कमिटीमा बस्ने कार्यकर्ताहरूले हाम्रो पार्टी कमिटीमा बसिरहनुको अर्थ विगतमा हामीले कार्य सम्पादन के गर्यौँ, जिम्मेवारी कति पुरा गर्यौँ र जिम्मेवारी पुरा गर्न कमिटीभन्दा बाहिर रहेका मान्छेको भूमिका के छ, त्यो कुरामा समेत हाम्रो यथेष्ट ध्यान पुग्नुपर्छ। कमिटीका सन्दर्भमा, अधिवेशनका सन्दर्भमा जाँदा हामीले यो कुरामा पनि ध्यान केन्द्रित गर्नुपर्छ। कमरेड, अहिले पछिल्लो चरणमा हामीले यो पार्टी श्रमजीवी वर्गको पार्टी हो, मेहनतका देशभक्तहरूको पार्टी हो, राष्ट्रवादीहरूको पार्टी हो, यो पार्टी दलालहरूको पार्टी होइन कमरेड। कसैको भत्ता खाएर विदेशीको इसारामा नाचेर विरोध गर्नेहरूलाई यो पार्टीभित्र छुट छैन। आज आवश्यकता हाम्रो पार्टीमाथि किन अहिले आक्रमण, धेरै नेता कमरेडहरूले चर्चा गर्नु किन आक्रमण भएछ, पहिला हामीले त्यहाँ बुझ्नु पर्यो एमाले माथि आक्रमण किन छ, के कारणले यो आक्रमण भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले ख्याल गर्नुपर्छ एमाले माथि किन आक्रमण भयो। नेपालको संविधान बनाउने काम हामीले सुरु गर्यौं हाम्रै पहल। नेपालको 72को संविधान निर्माण गर्दा हाम्रा केही छिमेकीहरूलाई चित्त बुझेन, उनीहरूले दूतहरू पठाए, उनीहरूले कोठा कोठामा पठाए, हरेक नेताहरूको कोठा कोठामा ती दूतहरू गए। उनीहरू सबैले के भने भने हामी तपाईँका कुरा त मान्छौँ, तर एमालेको केपी ओलीले तपाईँको कुरा मान्दैन, उसलाई मनाउनुहोस्, हामी त तपाईँसँगै छौँ भन्ने वचन दिएर आए। त्यतिखेर यसले के कुरा पुष्टि गर्छ? एमाले पार्टी नै हाम्रो सार्वभौमिकताको बारेमा, हाम्रो संविधान कस्तो बनाउने भन्ने कुरा विदेशीको इसारामा होइन, हाम्रै आवश्यकतामा, हाम्रै परिस्थितिमा, हाम्रै भूगोलको विशेषतामा हामीले हाम्रो संविधान बनाउने हो भन्ने कुरा हामीले भन्यौँ र उनीहरूलाई भन्यौँ यो संविधान भारतको लागि बन्ने होइन, यो संविधान चाइनाको लागि बन्ने पनि होइन, यो संविधान बङ्गलादेशको लागि बन्ने पनि होइन, यो संविधान नेपालको लागि बन्ने हो भन्ने कुरा जब हामीले भन्यौँ, त्यही बेलादेखि हाम्रो नेतृत्वमाथिको आक्रमण भयो। यो कुरा हाम्रो पङ्क्तिले बुझ्न जरुरी छ कमरेड, हाम्रो पङ्क्तिले बुझ्न जरुरी छ। त्यति मात्र होइन हामी माथिको आक्रमण, जब लिपुलेख लिम्पियाधुरा 1816 को सन् 1816 को सन्धिबाट नेपालको महाकालीको पूर्वपट्टि परेका भूभाग नेपालका भूभाग हुन्। यो सुगौली सन्धिले स्थापित गरेको कुरा हो। लिपुलेख लगायतको भूभाग नेपालको भूभाग हो, त्यसलाई नेपालको नक्साभित्र राख्नुपर्छ भनेर जब हामीले नेपालको नक्सा संशोधन गरेर संसदबाट पारित गर्यौं, तब हाम्रो नेतृत्वमाथि आक्रमण सुरु भयो। आक्रमण किन भएको छ भन्ने कुरा बुझेनौँ भने हामी भ्रममा पर्छौँ। त्यति मात्र होइन, जब अहिले हामीले नेपाललाई एउटा देशको खासै गरी भुटानको स्थितिमा राख्न चाहँदै थिए केही मान्छेहरू, भुटानको अवस्थामा नेपाल रहोस् भन्दै थिए, त्यस्तो स्थितिमा नेपाल स्वतन्त्र अविभाज्य इतिहासदेखि कसैको दासताभित्र पराधीन नभएको देश हो। यो भुटान जस्तो सार्वभौमिकता गुमाएको पपेट राज्य बन्न सक्दैन नेपाल। हाम्रो आफ्नै स्वतन्त्रता छ, हाम्रै आफ्नै स्वाभिमान छ, हाम्रै आफ्नै इतिहास छ। तसर्थ यो कुरा नेपालले स्वीकार गर्दैन भनिसकेपछि अहिले हामी माथिको आक्रमण सुरु भएको छ। हामी माथिको आक्रमण किन भन्ने कुरामा 1 2 3 4 गरेर कार्यकर्ताहरूको बीचमा हामी पुग्न जरुरी छ कमरेडहरू। त्यति मात्र होइन, जब हामीले ल्यान्डलक कन्ट्रीलाई ल्यान्ड लिङ्क कन्ट्री अर्थात् भू जडित अवस्थामा हामीले पुर्यायौँ, उत्तरतिरका नाकाहरू खुलायौँ, उत्तरतिरका नाकाहरू जोड्ने कुरा मात्र गरेनौँ। अहिले भर्खरै केही मान्छेहरूले के भन्छन् भने केपी ओली आएको 4-5 महिना भयो, के भयो के गर्यो भन्ने प्रश्न गर्दैछ। म भन्छु यो 4-5 महिनामा के भएन? अर्थतन्त्र धरायसी थियो, चौपट उद्योग धन्दाहरू बन्द थिए, कल कारखानाहरू बन्द थिए, राज्य ऋणात्मक अवस्थामा धकेलिएको थियो। त्यस्तो विदेशीहरूले अनेकौं ढङ्गले दबाब केन्द्रित गरिरहेर करिब करिब राष्ट्र असफलताको बिन्दुतर्फ धकेलिरहेको स्थितिमा जब एमाले सरकारको नेतृत्व लियो, त्यो नेतृत्व लिने बित्तिकै अहिले भर्खरै बीआरआई सम्झौता तपाईहरूले सुन्नुभएको छ होला। चाइनाको बिल्ट रोड एन्ड इनिसिएटिभ भन्ने एउटा प्रोग्राम छ जो संसारका 140वटा देशहरूसँग लिङ्केज छ। संसारका 140 देशहरूले त्यसले लाभ लिएका छन्। हामी पनि त्यो हिजोको इतिहासको सिल्क रोड, इतिहासका विद्यार्थीहरूले सिल्क रोडको बारेमा पढ्छ। आज हामीले त्यसलाई नयाँ ढङ्गले स्थापित गरेर खास गरी पश्चिम एसिया, हाम्रो कोदारी हुँदै जो चिनिया मार्ग छ त्यसले उज्बेकिस्तान हुन्छ, तुर्कमिस्तान हुन्छ, अरू इरान, इराक हुँदै पश्चिम एसियाका सम्पूर्ण राष्ट्रहरूसँग लिङ्केज गर्ने गरी हामीले रोडको कनेक्टिभिटी बनाउने गरी यो बीआरआईमा सम्झौता गरेका छौँ। यो बीआरआईको सम्झौता यो ऋण र अनुदानको विषयको कुरा विवाद होइन। हाम्रो राष्ट्रको सवालमा, हाम्रो विकासको सवालमा हामीले स्वाभिमानले अर्थतन्त्रको विकासलाई अगाडि बढाउन बीआरआई धेरै महत्त्वपूर्ण छ भनेर यस पटक हामीले सम्झौता गर्यौँ। यो हिस्टोरिकल कुरा नाकाबन्दीमा लडे जस्तै, के अरे नयाँ नक्सा प्रकाशित गरे जस्तै बीआरआई को सम्झौता गर्ने कुरा एमालेको नेतृत्वमा भएको एउटा ठुलो ऐतिहासिक कार्य हो। यो कार्यले अब हिल्सा नाम सुन्नुभएको छ, सिमकोट तपाईहरूले नाम सुन्नुभएको छ, हुम्ला जिल्ला विकट ठाउँ हो जहाँ यातायातले जोडिएको थिएन। आज हामीले त्यो सहयोग मार्फत 10वटा प्रोग्रामहरू मार्फत हिल्सा सिमीकोट सडक मार्गलाई हामीले चिनिया सहयोगमा कम्प्लिट गर्ने कुरा यो सम्झौताभित्र स्थापित गरेका छौँ। त्यति मात्र होइन, किमाथाङका यहाँहरूले नाम सुन्नुभएको छ होला, खाँदबारी सङ्खुवा सभाको सदरमुकाम हो, उत्तरी नाका हो, पूर्वको सबैभन्दा उत्तरी नाका हो जो टिबेटसँग जोडिएको छ। त्यो बाटो खाँदबारी किमाथाङका सडक निर्माण गर्ने कुरा यो सम्झौतामा स्थापित गरिएको छ। त्यति मात्र होइन, हामीले विद्युत उत्पादन गर्दैछौँ। अहिले लगभग 3000 मेगावाट बिजुली नेपालमा प्रोडक्सन भएको छ। आउँदा केही वर्षहरूमा यो विद्युतको सङ्ख्या 8-10 हजार मेगावाट पुग्दैछ। इन्डियनहरूले हामीलाई के भने भने जहाँ इन्डियाको लगानी भएको छ त्यही मात्र हामीले किन्छौँ, अरू विदेशीहरूसँग लगानी गरेको हाइड्रो हामीले पावर किन्दैनौँ भनिरहेको स्थितिमा यसपटक जिलुङ केरुङ अन्तर्देशीय प्रसारण लाइनको जुन सम्झौता भयो, यो सम्झौताले अब नेपालमा बढी भएको बिजुली हामीले टिबेटलाई, चाइनालाई बेच्न सक्ने गरी अब हामीले विद्युत विकास गरेको अतिरिक्त बिजुली हामीले चाइनालाई बेच्न सक्ने नयाँ आधार यसपटक हामीले सिर्जना गरेका छौँ। चाहे मदन भण्डारी टेक्निकल युनिभर्सिटीको कुरा होस्, चाहे तपाईँ हामीले भनेको सुरुङ मार्ग छहरे नुवाकोटको रसुवाको जुन छहरे भन्ने ठाउँ छ त्योसँग जोडिएको सुरुङ मार्ग बनाउने कुरा छ। यो सुरुङ मार्गबाट उत्तरी रेलवे जोड्ने, केरुङ हुँदै काठमाडौँ जोड्ने जुन रेल मार्गको सम्झौता भएको छ, यसले नेपालको विकासमा कायलपट गर्ने काम यस सम्झौताले गरेको छ। तसर्थ जब जब एमाले सरकारमा जान्छ तब तब नयाँ युगान्तकारी कामहरू एमाले गर्छ। यही युगान्तकारी काम अहिले पनि एमाले यही 5 महिनाभित्र गरेको छ। तसर्थ यो पार्टीको सदस्य हुँदा छातीको चौडा बनाउनुहोस्, गर्वले छाती फुलोस्। तपाईँ यो पार्टीको सदस्य हुँदा हिंताबोध भएर टाउको झुकाउनु पर्ने कुनै खालको कुरा छैन। गर्व साथ भन्नुहोस्, एमाले भएन नै यो देशको विकास हुन्छ, राष्ट्रियताको विकास हुन्छ, यो देशको समृद्धिको योजना एमाले मात्र ल्याउँछ भन्ने कुरा घटनाले पुष्टि गरेका छ। तसर्थ कमरेडहरू, आफू माथिको विश्वास, जनता माथिको विश्वास, पार्टी माथिको विश्वास र नेतृत्व माथिको विश्वास। विश्वास छैन भने तपाईमा ऊर्जा आउँदैन, तपाईमा गति आउँदैन, तपाईमा शङ्का रहन्छ, तपाईको गति रोकिन्छ। तसर्थ एमाले देशभक्त पार्टी हो, यसले राष्ट्रघातको काम गर्दैन। एमाले देशको समृद्धिको निम्ति लाग्ने पार्टी हो, यसैबाट मात्र सम्भव छ भन्ने विश्वास तपाईँ के हो के हो, नेताहरू के गर्छन् के गर्छन् भन्ने जस्तो शङ्का पालियो भने तपाईँ हामीले आफूलाई अगाडि बढाउन सक्दैन। तसर्थ कमी कमजोरी छन् भने कमजोरी गर्ने मान्छेलाई एमाले दुधबाट झिँगा फाले जसरी फालिदिन्छ, कसैलाई ढाक्नुपर्ने जरुरी छैन। पार्टी राष्ट्रको निम्ति काम गर्ने थलो, यो कसैका बदनामीहरूलाई ढाकछोप गर्ने औजार होइन। पार्टीमा रहेर ढाकछोप गर्ने, अपराधहरूको ढाकछोप गर्न यो पार्टी चौतारी बन्न सक्दैन।
व्यक्तिगत रूपले गल्ती गरेका मान्छेहरू छन् भने जवाफदेही उनीहरू नै बन्नुपर्छ। हाम्रो पार्टीको स्थायी समितिका सदस्य समेत रहेका टोपबहादुर रायमाझीमाथि एउटा आरोप लाग्यो। त्यो आरोप लागिसकेपछि, प्रसारोप लागिसकेपछि हामीले पार्टीबाट निलम्बन गर्ने पार्टी कोही छ, त्यो नेकपा (एमाले) मात्रै हो। हामीले टोपबहादुरजीलाई भन्यौँ, अब तपाईँ सफाई लिने कुरा तपाईँको, त्यो आरोपबाट मुक्त हुने दायित्व तपाईँहरूको। पार्टी तपाईँले गल्ती गर्नुभएको छैन भने अदालतले तपाईँलाई सफाई देला, गल्ती गर्नुभएको छ भने त्यसको दण्ड तपाईँले भोग्नुपर्छ, पार्टीले बोक्न सक्दैन। यो कुरा एमाले भने, अरू कसैले भन्न सकेका छ? अरू कसैले यो खालको विचार व्यक्त गर्न सकेका छ? हामीले हाम्रै पार्टीको मेयर रहेको बुर्तिबाङको ढोरपाटनको मेयर देवबहादुर नेपाली सहकारी ठगी प्रकरणमा उहाँ पक्राउ पर्नुभयो। हामीले भने तपाईँले गिरफ्तारी दिनुहोस्, न्यायिक फैसलामा जानुहोस्, गल्ती गर्नुभएको छैन भने अदालतबाट तपाईँ उन्मुक्ति पाउनुहुन्छ, गल्ती गर्नुभएको छ भने तपाईँ दण्डित हुनुपर्छ भन्ने पार्टी एमाले हो। हाम्रै पार्टीको सहकारी विभागको सचिव केबी उप्रेती पार्टीको सहकारी विभागको सचिव हुनुहुन्थ्यो। तर सहकारीमा जब गडबडी गरेको कुरा आयो, अनुसन्धान गर्ने निकायले प्रश्न उठायो, पार्टीले सचिवबाट निलम्बन गरिदियो, उहाँलाई त्यो विभागबाट निलम्बन गरिदिइसक्यो, हटाइसक्यो। अरू कुनै माइका लाल कुनै पार्टी छ नेपालमा कसैले गरेका छ? बरु अहिले आफ्ना नेता हजारौं काण्डमा, करोडौं करोडका ठगीमा, चाहे बुटवलको सुप्रिम होस्, के सहारा चितवनको सहारा होस्, वा पर्साको नयाँ पाइलो होस्, वा कास्कीको अर्को कुनै संस्था होस्, यी सबै संस्थाबाट 1 करोड होइन, 2 करोड होइन, 65 करोड रुपियाँ अपचालन गरिया छ। अनि अपचालन गरेको केसमा पक्राउ पर्यो भने अनि प्रतिशोध पूर्वाग्रह यो कहीँ हुन्छ? त्यो पार्टीले भन्न सक्नु पर्थ्यो। त्यो पार्टी रविको खल्तीको पार्टी रहेछ, पार्टी रहेनछ भन्ने कुरा हुन्थ्यो। यदि त्यो पार्टी साँच्चै पार्टी बन्न खोजेको भए मेरा नेताले गल्ती गरेका छन् भने मेरो पार्टीलाई होइन मेरो नेतालाई कारवाही गर भनेर पार्टी जोगाउनु पर्थ्यो। तर ती सबै दासहरूको पङ्क्ति रहेछ, त्यो स्वाभिमानयुक्त कार्यकर्ता रहेनछन्, व्यवहारले पुष्टि गरिसकेको छ। अब अदालतमा एउटा मात्र ब्याङ्क खाता होइन रहेछ, 17-17वटा ब्याङ्क खाता श्रीमतीको नाममा, आफ्नै नाममा केही वर्षभित्र 29 करोड रुपियाँ ट्रान्जिसन गरेका छ। 1 करोड होइन, 29 करोड रुपियाँ उनीहरूको खाताबाट रकम प्रसारण भएको छ, ट्रान्जिट भइरहेको छ। यो स्रोत के हो? कुन स्रोतबाट आयो? आम्दानी के हो? कुन वैधानिक स्रोतबाट 29 करोड रुपियाँ उनीहरूको खातामा आयो? यो कुरा हामी सोध्न सक्दैनौँ, घन्टेहरूलाई सोध्न सक्दैन। हाम्रो मुखमा के बुझो छ, कोक्रो छ? एमालेका कार्यकर्ताहरूलाई म भन्न सक्छु, सोध्नु भएको छ कुनै घन्टेलाई? सोध्नु भएको छ? देख्यो भने केही भनिदिन्छ कि भनेको लुरुक्क पारेर लुते कुकुर जस्तो भाग्ने एमालेको कार्यकर्ता हुन सक्दैन। एमालेको कार्यकर्ता त सशक्त प्रतिवाद गर्ने, आँट सहितको, विश्वास सहितको, दृढता सहितको कार्यकर्ता हो एमाले कार्यकर्ता। तसर्थ अहिलेको आवश्यकता गलत कुरा गर्ने, भ्रम सिर्जना गर्ने, यी सबै नियोजित प्रचारित षड्यन्त्रकारी योजनाको कारखानामा बनेका प्रचारहरू छन्। कहिले कम्बोडिया, कहिले स्विस ब्याङ्क, कहिले के, अनेकौं अनेकौं कुरा। अहिले यति मात्र होइन, अरू कति आउँछन्। खुट्टा लरबराउनु भएको छ भने, खुट्टा कमाउनु भएको छ भने कमिटीमा नबस्नु। दह्रो खुट्टा हुने मान्छे, प्रतिवाद गर्न सक्ने आँट भएका मान्छेहरूले यो कुरालाई प्रतिवाद, एमालेको आरोपलाई प्रतिवाद होइन, झुटा आरोप लगाएर राष्ट्रलाई कमजोर बनाउने, भुटानको हैसियतमा पुर्याउन खोज्नेहरूको इच्छालाई हामीले कमजोर पार्नको लागि हामीले दृढतापूर्वक आफूलाई अगाडि बढाउनु पर्छ। कमरेडहरू, तपाईहरूलाई बधाई छ। आज बिहानको जुन जुलुस सहभागिता तपाईहरूले गर्नुभयो, यही हो एमाले चरित्र, यही हो एमालेपन। तपाईहरूले जुन खालको पन आज बिहान प्रकटित गर्नुभयो, यस मानेमा कालिकाका सबै नेताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हिजो एउटा दुईटा सङ्घीय चुनावमा तलमाथि भयो, तर अब आउँदा दिनमा कालिका कुनै पनि निर्वाचनमा एमालेमा तलमाथि हुँदैन भन्ने कुरा यो कमिटीले, अब आउने कमिटीले प्रतिबद्धता व्यक्त गर्छ र नयाँ उचाइमा पुर्याउने गरी नयाँ कमिटीको निर्माण गर्नेछ भन्ने म आशा एवं विश्वास गर्दछु। आदरणीय कमरेडहरू, अब कमिटी मेरो आग्रह छ, तपाईहरू सकेसम्म नेताहरू बस्नुहोस्, एउटा धारणा बनाउनुहोस्, साझा साझा दृष्टिकोण बनाउनुहोस्। एक पटकमा एउटाले नेता गर्ने हो, फेरि अर्को पालो अर्को पटक आइहाल्छ, केही बिग्रिँदैन। त्यो कमिटीमा नेतृत्व भन्ने चिज के हुन्छ भने धेरै आसक्ति गर्यो भने भाग्दै जान्छ। आसक्ति धेरै नगर्नुहोस्। कमिटीले, कार्यकर्ताले स्वाभाविक ढङ्गले इच्छा गर्यो भने त्यसबाट पलायन पनि नभन्नुहोस्। आज एमाले भित्र दुईटा प्रवृत्ति छ। एउटा असल मान्छे सकेसम्म जिम्मेवारी लिन नपरोस् भनेर भाग्छ, असल मान्छे भाग्न खोज्दैछ, झन्झट देख्छ, लफडा देख्छ, अनेकौं खालका समस्या देख्छ। यो समस्यामा पर्नुभन्दा अरूले नै गरून् भने यो कायरता। असल मान्छे भाग्न पाइँदैन, जिम्मेवारीबाट भाग्न पाइँदैन। कमरेड, कार्यकर्ताले इच्छाएका छन् भने, चाहेका छन् भने, नेतृत्वले सर्वसम्मत ढङ्गले आग्रह गरिरहेका छन् भने हामीले त्यसलाई सहर्ष स्वीकार पनि गर्नुपर्छ। र कहिलेकाहीँ कमिटी एकापट्टि छ, व्यक्तिगत आग्रह मात्रै एकापट्टि छ भने त्यसले हामीलाई छविलाई क्षयीकरण गर्छ। जब कमिटीले, नेतृत्वले, स्थानीय कमिटीले एक्सेप्ट गर्दैन भने व्यक्तिगत चाहनाले मात्र केही हुँदैन। त्यो कमिटीका साथीहरूलाई विश्वास दिलाउने, त्यसमा सक्रियता सिर्जना गर्ने र नयाँ ढङ्गको स्थितिमा पुनः नेतृत्वको विश्वास प्राप्त गर्ने गरी अगाडि बढ्नको लागि सबै कार्यकर्ताहरूले आफूलाई त्यो खालको मनस्थितिमा पुर्याउनु होला। मलाई त के लाग्छ भने गोपीजी कता जानुभयो? गोपीजी हुनुहुन्छ प्रदेश कमिटीको, दिवसजी हुनुहुन्छ प्रदेश कमिटीकै नेता हुनुहुन्छ, अब विनोदजी हुनुहुन्छ प्रमुखजी, उपप्रमुख विमला हुनुहुन्छ, अब यहाँ जिल्ला कमिटीका अरू धेरै नेता कमरेडहरू हुनुहुन्छ। यसपटक कालिकाले चितवनलाई देखाइदियोस्। अहिले 7वटा पालिकामा कालिकाले हामीले 101 असल नेतृत्व हामीले ल्यायौँ, 101 असल व्यक्तित्व हामीले ल्यायौँ, 101 सर्वसम्मत ढङ्गले हामीले नेतृत्व स्थापित गर्यौँ भनेर अरू पालिकालाई समेत सन्देश दिन सक्ने गरी कमरेडहरू अगाडि बढ्नुहोस्। अब हाम्रो पार्टी केन्द्रले 3 महिने योजना ल्याएको छ। हामीले यसपटक तपाईँहरूलाई भनौँ, हामीले केन्द्रसँग अनुमति मागेर पहिला प्रदेश, त्यसपछि जिल्ला, जिल्लापछि नगर अधिवेशनको कुरा थियो।
मैले केन्द्रीय महासचिवलाई कुरा गरेँ, कमरेड पहिला पालिका गर्नुभन्दा अगाडि हामीलाई वार्ड गर्न अनुमति दिनुहोस् भने मैले। किन? उहाँले प्रश्न गर्नुभयो, तलको सदस्यता नवीकरण गर्न, यो कामलाई व्यवस्थित गर्न जबसम्म वार्ड अधिवेशन हुँदैन तबसम्म त्यो काम व्यवस्थित हुँदैन भनिसकेपछि हामीले चितवनले पहिला वार्ड अधिवेशन गर्यौँ। अब अधिकांश वार्ड अधिवेशन हामीले सक्यौँ र पालिका अधिवेशन थोरै मिति हाम्रो घर्केको छ। हामीलाई मङ्सिर मसान्तसम्म पालिकाको अधिवेशन गर्ने केन्द्रको निर्देशन थियो, तथापि हामीले अब पुस महिना नकठाउने गरी सबै अधिवेशन सक्ने काम गरेका छौँ। तिथिमिति तोकिँदैछ। अब आज तपाईँहरूको छ, आज र भोलिमा तपाईँले सक्नुहुन्छ। 12 गते इच्छा कामनाले सक्छ, 13-14 गते राप्तीले सक्छ, खैरेनीले यो 20मा 19-20मा उसले प्रस्ताव गरेको थियो, तर त्यही बीचमा केन्द्रीय कमिटीको बैठक रहेको हुनाले सायद त्यसको तिथिमिति थोरै यताउति होला। अब रत्ननगर, भरतपुर र माडीले 21 गते तोकेको थियो, तर यही केन्द्रीय कमिटीको कुराले सायद उसको पनि केही दिन तलमाथि होला। तर हामी नियर अबाउट सबै अधिवेशनहरू अब यो महिनाभित्र हामी सक्छौँ। माघको अधिवेशनमा, माघको केन्द्रीय योजनाभित्र सबै कामलाई अगाडि बढाउने गरी जिल्ला पार्टी नेतृत्व अगाडि बढ्छ। जिल्ला पार्टी नेतृत्वले, अध्यक्षले अघि भन्नुहोला भन्ने मलाई लागेको थियो, जिल्लाले वार्षिक कार्ययोजना बनाएको, त्यो वार्षिक कार्ययोजना अब यही 8 गते हामीले जिल्ला कमिटीको बैठक भनेका थियौँ, तर त्यसलाई हामीले 11 गते जिल्ला कमिटीको बैठक तय गर्दैछौँ। त्यो जिल्ला कमिटीको बैठकले त्यो वार्षिक कार्ययोजना हामीले पारित गर्दैछौँ। विभागहरू अब कतिपय कमरेडहरू जिल्ला कमिटीमा परिएन, मलाई पुछेनन् आदि आदि एकाध ठाउँका गुनासाहरू पनि सुनिया छ। त्यसलाई सम्बोधन गर्ने गरी हामीले अब सबै विभागहरू गठन गर्दैछौँ। स्थानीय तह विभागको कमरेड विनोद रेग्मी हुनुहुन्छ, उहाँले होमवर्क गर्नुभएको छ। अरू यस्तै विभागको प्रचार विभागको प्रकाशजी हुनुहुन्छ, होमवर्क गर्नुभएको छ। अरू अरू विभागहरूको पनि होमवर्क छ। हामीले यो 11 गतेको बैठकले सबै विभागहरूलाई हामी पूर्णता प्रदान गर्छौँ। पार्टीलाई ध्रुवीकृत गर्ने अभियानलाई यो अवधिमा हामीले अगाडि बढाउँछौँ। अहिले पनि हाम्रो पार्टीमा निरन्तर अरू विभिन्न पार्टीका मान्छेहरू प्रवेश गरिरहनु भएको छ। अस्ति मात्रै माओवादीको जिल्ला कमिटीका सदस्य दिपेन्द्र बास्तोला, जो प्रचण्डकै वार्डको शिवनगरकै कार्यकर्ता हो, जिल्ला कमिटीको सदस्य, एमाले भित्र प्रवेश गर्नुभएको छ। अविरल पोखरेल, तपाईँहरूले नाम सुन्नुभएको छ होला, कुनै बेला रेणु दाहालको ड्राइभरको नामले समेत प्रचलित थिए। ती साथी सहित अहिले कार्यक्रममा पनि आउनु भएको छ। अरू धेरै कार्यकर्ताहरू एमाले नै नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो, अरूतिर अलग्गिनुपर्ने कुनै जरुरी छैन भन्ने एउटा वातावरण जिल्लामा बनिया छ। तर त्यो वातावरण बनाउन, सम्पर्क गर्न, भेटघाट गर्न, मान्छेहरूका उहाँहरूका गुनासाहरू सुन्न हामी सबै लाग्नुपर्छ। सबै लाग्यौँ भने एमालेसँग कम्पिट कसैले गर्दैन। तपाईँहरूलाई अब एउटा हामीले 3टा मेयर, 4वटा उपमेयर जितेको यो चितवन जिल्ला हो। परिस्थिति मिल्यो भने एउटै स्थितिभित्र एउटा नयाँ सङ्ख्या कटेर चितवनले एउटा नयाँ अवस्थाको घोषणा केही समयपछि गर्न सक्छ। त्यो वातावरण एमाले बनाउँदैछ। यो खालका क्रममा हामी सबै आफ्नो ठाउँबाट पार्टीलाई ध्रुवीकृत गर्ने, पार्टीभित्र प्रवेश गराउने, नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह एमाले हो भन्ने कुरा स्थापित गराउन आफ्नो ठाउँमा कमरेडहरू सबै लागौँ। अब एमालेको कुनै विकल्प छैन। एमालेको विकल्प असल एमाले, एमालेको विकल्प अनुशासित एमाले, एमालेको विकल्प कर्तव्यनिष्ठ एमाले, लक्ष्यप्रति समर्पित एमाले मात्रै हुन सक्छ। यही कुरा यहाँहरूको अधिवेशनबाट स्थापित गर्न सकोस्। कमरेडहरू, तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ, तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ। यो स्थितिमा जिम्मेवारी पूर्वक हामी नेतृत्वलाई, कमरेड यतापट्टि सुन नपसार्नुहोस्, हामीले नै हल गर्छौँ, हामीले नै मिलाउँछौँ र तपाईँले खोजे भन्दा राम्रो नेतृत्व हामी बनाउँछौँ भन्ने कुरा हामीलाई वचन दिनुहोस्। हामीलाई त्यहाँभन्दा अरू केही चाहिँदैन। तपाईँहरूकै तर्फबाट सर्वसम्मत नेतृत्वको निर्माण भोलि सुन्न पाऊँ। यो अधिवेशनले यस क्षेत्रमा, यो जिल्लामा समेत एउटा तहल्का हलचल ल्याउन सक्ने गरी कमिटीको निर्माण गर्न सकोस्। यही शुभेच्छा सहित म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।